नमस्कार आदरणीय दर्शकवृन्दहरू, म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी नियमित कार्यक्रम ज्योतिष दर्पण लिएर उपस्थित भइसकेको छु र दर्शकवृन्द, ज्योतिषीय माध्यमबाट विविध प्रकारका कठिनाइहरूलाई सहज, सरल र सटिक ढङ्गबाट विश्लेषण गरी समाधान दिने मेरो प्रयास जारी छ। दर्शकवृन्द, तपाईहरूलाई ज्योतिष भन्दा ज्योतिष मेरो विधा हो, मेरो प्रोग्राम हो ज्योतिष दर्पण। तपाईहरूको लागि प्रिय छ, आफ्नो जिज्ञासा छ। यो कार्यक्रम हेरेर मेची महाकाली देश विदेशमा धेरै साथी मित्रहरू पर्खिनु भएको छ र ज्योतिष दर्पणमा चारवटा पाँचवटा कल मैले म्याक्सिमम तपाईहरूको लिन सक्दछु। चारजना पाँचजनाले मात्रै केही सेटिस्फ्याक्सन, केही तसल्ली, केही जिज्ञासाहरू राखेर आज त मेरो फोन लाग्यो, गुरुजीसँग बात भयो, यति मात्र यो कार्यक्रमको लक्ष्य होइन, यति मात्र गन्तव्य होइन। मेरो चाहना हो म्याक्सिमम तपाईँ दर्शकहरूलाई कहीँ न कहीँबाट लाभ मिलोस्, केही न केही विधाबाट तपाईहरूलाई लाभ मिलोस्, तपाईहरूले यो कार्यक्रमको भरपुर लाभ उठाउनुहोस्, आफ्ना मित्रजनहरूलाई पनि कार्यक्रमको बारेमा एवेयर गराउनुहोस्, जानकारी गराउनुहोस् र यो कार्यक्रम सबैको लागि युजफुल होस्, सबैको लागि अनुकरणीय होस् र यो कार्यक्रमबाट केही न केही तपाईहरूले चेन्जिङ महसुस गर्न सक्नुहोस्। यो पनि मेरो कोसिस हो, किनभने समस्या सबैसँग छ, जिन्दगी सबैको हो, सबैलाई उन्मुक्ति चाहिएको छ, सबैलाई सुख चाहिएको छ, सबैलाई कष्टबाट चाँडोभन्दा चाँडो निवृत्ति चाहिएको छ अनि सबैसँग समस्या छन्, समाधानको सूत्र कसैसँग छैन। त्यसले गर्दा हामी खोजिरहेका छौँ समाधानका सूत्र, हामी खोजिरहेका छौँ सफलताको बाटो, हामी खोजिरहेका छौँ जिन्दगीको चेन्जिङ। यसको लागि सबैभन्दा पहिले त हामीले आफूले आफूलाई योग्य बनाउनु पर्यो, आफूले आफूलाई बुझ्न पर्यो अनि बुझाउनु पर्यो। यसको लागि दर्शकवृन्द आवश्यक हुन्छ तपाईको सोच, तपाईको विचार र तपाईको कर्म सधैँ पवित्र रहोस्, सधैँ सकारात्मक रहोस् र सधैँभरि भगवतमय रहोस्, परोपकारमा तपाईको समय बितोस्, केही दिनमा बितोस्, चाहे त्यो भौतिक पदार्थ होस् वा भावनात्मक चाहिँ एउटा सन्देश होस्, त्यो चिज तपाईबाट कसैले प्राप्त गरिराखोस्, दिन जान्नुपर्छ। दर्शकवृन्द, हामी किन दुखी छौँ, अपेक्षा गर्दछौँ अनि हामी किन दुखी हुन्छौँ, प्राप्त गर्दैनौँ, प्राप्तिको लेभलमा हामी पुग्दैनौँ, किन हाम्रा थटहरू, हाम्रा योजनाहरू, हाम्रा कल्पनाहरू मेनिफेस्ट हुँदैन, किन त्यसले सफलता प्राप्त गर्दैन अनि हामी के कारणले असफल मात्रै भइराखेका छौँ, यो गुढ विषय हो र यसको बारेमा आफ्ना आफ्ना तर्क र लोजिक हामी दिने गर्दछौँ। एउटाले अर्कोलाई दोष दिन्छौँ, एउटाले अर्कोको कमी खोज्दछौँ, दोषारोपण गर्दछौँ, तर समाधान हामी यसो गर्यो भने इनफ्याक्ट यसले समाधान मिल्दछ, यो नै समाधानको सूत्र हो भनेर हामी दिनै सक्दैनौँ। किनभने हामीले समाधान खोज्दै खोज्दैनौँ, किनभने हामीले म कहाँ फेलियर भएँ भनेर कहिल्यै चिन्तन गरेनौँ। अर्कालाई दोष दिन, अर्कालाई गाली गर्न, गाली गलौज गर्न र अर्काको नकारात्मकमा हामी रमाउन थाल्यौँ अनि हामी कहाँबाट सफल हुन्छौँ, कहाँबाट हामीले सकारात्मक प्राप्त गर्दछौँ? किनभने हामीले बोकेको भारी नै विषको भारी छ, सिस्नोको भारी बोकिराखेका छौँ भने किन पोल्यो भनेर हामी छटपटाउने सिस्नोको भारी बोकिराख्ने भयो भने जबसम्म तपाईँले सिस्नोको भारी बिसाउनु हुँदैन तबसम्म तपाईँले सफलताको अनुभूत गर्नै सक्नु हुँदैन। तपाईँले पोलाइबाट छुटकारा पाउँदै पाउनुहुन्न। जबसम्म पैतालाबाट काँडो निकाल्नु हुँदैन तबसम्म खोचारे हिँड्नै पर्छ। दर्शकवृन्द, गाथा गाएर अथवा गुनासो सुनाएर तपाईँको काँडा बिजेको पीडाबाट निवृत्ति पाउन सक्नु हुँदैन। पहिला काँडो झिक्नुपर्छ, पहिला आफ्नो कमीलाई फाइन्ड आउट गर्नुपर्छ। मेरो कमी, मेरो ल्याकिङ कहाँनिर भयो, किन मेनिफेस्ट हुँदैन मेरा प्रोग्रामहरू, मेरो प्लानहरू, मेरो जीवन किन सक्सेसनेसतिर अगाडि एडभान्स हुँदैन, जता पनि म किन घेरिन्छु समस्या समस्याबाट, प्रत्येक स्टेपमा समस्या किन छ, यसलाई आइडेन्टिफाई गर्न आवश्यक छ र करेक्सन गर्न आवश्यक छ। दर्शकवृन्द, मानव जीवन कहीँ न कहीँबाट भावनात्मक रूपमा तपाईँ इमोसनल्ली कहीँ न कहीँ तपाईँको त्रुटि भइराखेको हुन्छ। तपाईँले जे चिजलाई सोच्नु भएको छ, तपाईँले आफ्नो प्रोग्रामको चाहिँ उसमा हाल्नु भएको छ, डिभाइसलाई चाहिँ तपाईँले एक्टिभेट गर्न चाहनु भएको छ, त्यहाँ तपाईँको कन्सन्ट्रेसन छैन। अनि तपाईँले सोच त बनाउनु भयो तर त्यसलाई आफैले भङ्ग गर्नुभयो, किनभने तपाईँ आक्रोश, आवेग, संवेगमा आइदिनुहुन्छ तुरुन्तै। अनि तपाईँले जुन थट गरेको, सोचेको, प्लानिङ गरेको, तपाईँले आफ्नो एकदमै आफ्नो नितान्त निड्सलाई जुन तपाईँले परिकल्पना गर्नुभएको छ, त्यहाँमाथि अर्को चिज दबियो, अर्को चिजले दबायो, त्यसलाई अर्को चिजले थिच्यो, अनि तपाईँको थट अँध्यारोमा पर्यो, तपाईँको प्रोग्राम एक्टिभेट हुन सकेन। तपाईँले कम्प्युटरको स्क्रिनमा अर्को कुनै चिज राख्नुभएको छ र भिजुलाइज गर्न सक्नु भएन। तपाईँले त्यो चिजलाई कम्प्युटरमा त हाल्नुभयो तर तपाईँको फाइल नै गायब भयो। अगाडिपट्टि भिजुलाइज दृश्य परिदृश्य अर्कै चिज राख्नुभयो। अनि कसरी how you can realize that the act has been up and down, कसरी महसुस गर्ने दर्शकवृन्द? किनभने सिनेरियो तपाईँले भिजुलाइज गर्नै सक्नुभएको छैन। तपाईँ इमोसनल्ली होस् चाहे तपाईँ इन्भाइरोमेन्टली होस्, कहीँ न कहीँ तपाईँको प्रोग्राम दबियो। तपाईँको राम्रो प्रोग्राम सफलताको कामना गरेको थट तपाईँको चेपियो, अर्को थट आयो, अर्को थट आयो, अर्को थट आयो, अनि तपाईँको आक्रोशले, तपाईँको इमोसनले, तपाईँको घृणाले, तपाईँको तिरस्कारले, तपाईँको निन्दाले ती चिजहरूलाई एक्ट अपन हुनबाट रोकिराखेको छ। तपाईँको फुल एनर्जी, फुल फोकस त्यसमा भएको छैन तपाईँको कार्यमा, अनि त्यसले गर्दाखेरि तपाईँलाई असफल बनाइराखेको छ। तपाईँले जे कल्पना गर्नुभयो, क्षणिक गर्नुभयो, निरन्तरता दिनु भएन, जे काम गर्न त्यो चाहिँ तपाईँले सोच्नुभयो, जे गर्दा तपाईँको जीवन सफल हुन्थ्यो, जे को कल्पना गर्नुभयो त्यो टेम्पोररी भयो, तपाईँको क्षणिक भयो। त्यसले चाहिँ सिस्टममा पुगेन। सिस्टममा पुगिसकेपछि त्यसले आफै काम गर्थ्यो, फङ्सनमा लैजान्थ्यो, त्यसले सिस्टममा पुर्याउनु नै भएन। सिस्टममा लगेर डाउनलोड गरेर सिस्टममा एक्ट गर्नु भएन, तपाईँले गो गर्नु भएन। त्यसले गर्दा तपाईँका हरेक प्रोग्रामहरू पेन्डिङमा भए, हरेक प्रोग्रामहरू ह्याक भयो, तपाईँ सफल हुनै सक्नु भएन। यो कुरोलाई एकदम व्यवहारिकतामा उतार्नुपर्छ। यसको लागि तपाईँले जति बेला पनि किन असुरक्षित महसुस गर्नुहुन्छ, जतिखेर पनि असफल किन महसुस गर्नुहुन्छ आफूलाई भने तपाईँको कनेक्सन छैन सुप्रिमसँग, तपाईँको कनेक्सन छैन त्यो अभय प्रदान गर्नेवालासँग, तपाईँको कनेक्सन छैन जसले तपाईँलाई सफल तुल्याउँदछ। तपाईँको दिमागमा विकृतिहरू आउँदैन, तपाईँको मनोभावलाई कलुषित गर्दैन। के का कारणबाट? यदि तपाईँको कनेक्टिभिटी सुप्रिमसँग छ भने, अथवा अभय प्रदान गर्ने होला, सफलता प्रदान गर्ने होला सँग तपाईँ आश्रित हुनुहुन्छ, आश्रय लिनुभएको छ, उसँग जोडिनु भएको छ भने मात्र तपाईँले सधैँभरि अभय महसुस गर्नुहुन्छ। र तपाईँले जब अभय भोलिका भावी दिनहरूमा तपाईँले आफूलाई असुरक्षित महसुस गर्नको सट्टा म सुरक्षित छु, म सफल छु र म अझै धेरै एडभान्स हुन्छु, मेरा गन्तव्यहरू तय छन्, फिक्स छन् र म लास्ट डेस्टिनेसनलाई प्राप्त गरेरै छोड्छु, म त्यहाँ पुगेरै छोड्छु र आफ्नो गोललाई एचिभ गरेरै छोड्छु भनेर तपाईँ लागिराख्नु भएको छ। र तपाईँको यात्रामा कुनै पनि प्रकारको टकराव छैन, कुनै पनि प्रकारको चाहिँ त्यहाँ इमोसनल ब्ल्याकमेलिङ छैन तपाईँलाई।
तपाईँको आफ्नै फिलिङ्सहरूले त्यहाँ तपाईँलाई ब्ल्याकमेल गरिराखेको छ, तपाईँलाई रोकिराखेको छ, डाइभर्ट गरिराखेको छ। एउटा यात्रा तय गर्नुभयो, अर्कै बाटो हिँडिदिनु भयो, जान पर्नेछ, तपाईँ पोखरा लाग्दिनु भयो पनौतीतिर, अनि तपाईँको डेस्टिनेसन कसरी प्राप्त हुन्छ? गर्न पर्ने कर्म एउटा थियो, लाग्दिनु भयो अर्कातिर, क्षणिक उसमा चाहिँ तपाईँ फिलिङ्समा हराउनु भयो आफूलाई, गन्तव्य छोडिदिनु भयो, डेस्टिनेसन छोडिदिनु भयो, कर्तव्यलाई छोडिदिनु भयो। अनि तपाईँले फेरि सफलताको कामना गर्दै सफलता भएन भन्दै कसैलाई दोष दिनु, कसैलाई कलुषित गर्नु, कसैलाई गाली गलौज गर्नाले तपाईँको सफलता तपाईँको हातमा आउँदैन। ज्योतिषको पछाडि मात्रै दौडिएर तपाईँको सफलता आउँदैन, पण्डित पुरोहितको पछाडि मात्रै दौडेर तपाईँको सफलता प्राप्त हुँदैन, तीर्थ व्रत गरेर मात्रै तपाईँको सफलता प्राप्त हुँदैन। दर्शकगण, कर्म हो, तपाईँको विचार हो, तपाईँको डिस्क हो, त्यसलाई क्लिन राख्नुहोस् सधैँ। तपाईँको डेस्टिनेसन फिक्स गर्नुहोस् र यात्रालाई निरन्तर जारी राख्नुहोस्। दृढ निश्चयी बन्नुहोस्, म लक्ष्य भेदी हुँ, म लक्ष्यमा पुगेरै छोड्छु र गोललाई प्राप्त गरेरै छोड्छु भनेर दृढ निश्चय बनाउनुहोस् आफूलाई। त्यो गर्नको लागि, त्यो महसुस गर्नको लागि दर्शकवृन्द तपाईँमा दिने क्षमता हुनुपर्छ। अनकन्डिसनल दिने क्षमता तपाईँसँग छ भनेदेखि तपाईँको मनोबल उच्च हुन्छ अनि तपाईँको कनेक्सन सुप्रिमसँग हुन्छ, रियलिटीसँग हुन्छ अनि यथार्थसँग हुन्छ तपाईँको कनेक्सन। जब तपाईँ यथार्थमा हुनुहुन्छ, आफूलाई यथार्थमा उभ्याउनु भएको छ भने त्यहीँ तपाईँको कनेक्सन, तपाईँको एनर्जी, मनोबल सबै चिजहरू त्यहीँ हुन्छ। तपाईँको कनेक्सनमा कमी छ, किनभने तपाईँले दिन जान्नु भएन जिन्दगीमा। लिने आकाङ्क्षा गर्दै जानुभयो, गर्दै जानुभयो, 100बाट 1000को अपेक्षा गर्नुभयो, 1000बाट लाखको अपेक्षा गर्नुभयो, लाखबाट करोडको अपेक्षा गर्नुभयो, करोडबाट अरबको गर्नुभयो। यसो गर्दै तपाईँका अपेक्षाहरू, तपाईँका चाहिँ विशाल तृष्णाको संसारमा, जन्जालमा तपाईँ घेरिनुभयो। अब तपाईँको भाव यति दरिद्र भइसक्यो कि तपाईँको दिने भन्ने चिज छँदै छैन, लिनको लागि मात्रै उद्धत हुनुहुन्छ। तपाईँले दिएर हेर्नुहोस्, चाहे तपाईँसँग धन नहोस्, भावनालाई दिएर हेर्नुहोस्, वचनलाई दिएर हेर्नुहोस्, माधुर्यतालाई दिएर हेर्नुहोस्, प्रेमलाई दिएर हेर्नुहोस्, सकिँदैन दर्शकवृन्द। दिन जान्न पर्दछ। तपाईँले दिएर हेर्नुहोस्, तपाईँले प्रेमका दुई शब्द दिएर हेर्नुहोस्, गर्व हुन्छ तपाईँलाई, हौसला हुन्छ, मनोबल बढ्दछ। तपाईँले कसैलाई सद्भाव बाँडेर हेर्नुहोस्, सहयोगकी हातहरू बाँडेर हेर्नुहोस्, तपाईँले 10 रुपियाँ कसैलाई दिएर हेर्नुहोस्, दिँदाको क्षणमा तपाईँमा कुन औरा चाहिँ प्राप्त हुन्छ, तपाईँको इकोसिस्टममा कति धेरै बिटिङहरू बढ्दछ, कति धेरै चाहिँ लेभल र रेसियोहरू बढ्दछ, नापेर हेर्नुहोस्। तपाईँको शरीरमा उपकरणहरू थुप्रो छन्। अनि तपाईँले लिँदाको बेला लिनलाई अपेक्षा गर्नुहुन्छ, धेरै चिजहरूको कामना गर्नुहुन्छ, धेरै चिजहरू तपाईँले सपना देख्नुहुन्छ, तिनै सपनाको बिचमा जकड्याउँदै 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 लिएर गएर तपाईँ अब निस्किनै नसक्ने हुनु भइसक्यो। यति धेरै समस्याले घेरिसक्नुभयो, अब तपाईँसँग खुसीको कुनै लेभल छैन, कुनै पनि लिमिट तपाईँले कल्पना गरेको खुसीमा पुग्ने सम्भावना नै छैन। किनभने अब तपाईँलाई त्यो दरिद्रताको, त्यो तृष्णाको, त्यो अपेक्षाको जालोले घेरिसकेको छ, जकडिसक्नुभयो, अब चाहेर पनि त्यहाँबाट बाहिर निस्किन सक्नुहुन्न। तसर्थ अनकन्डिसनल पे गर्नुहोस्। तपाईँले दिएको मायाको पनि रिटर्न खोज्नुहुन्छ, तपाईँले दिएको वचनको रिटर्न खोज्नुहुन्छ, तपाईँले दिएको 2 रुपियाँको रिटर्न खोज्नुहुन्छ। रिटर्नको अपेक्षामा तपाईँले आफूलाई दरिद्र बनाइसक्नुभयो, तपाईँले आफूलाई कमजोर बनाइसक्नुभयो, मनोबल नै गिरिसक्यो तपाईँको, अब सबैको नजरमा पनि गिरिसक्नुभयो तपाईँ भने दर्शकवृन्द कहिल्यै पनि हामी आफ्नो लक्ष्यमा पुग्न सक्दैनौँ। हेर्नुहोस् त, प्रकृतिले तपाईँलाई अनकन्डिसनल प्रोभाइड गरिराखेको छ, उसले कुनै कन्डिसन राखेकै छैन तपाईँसँग। सुप्रिमले तपाईँले गाली गर्नुहोस्, तपाईँले जे भन्नुहोस्, उसको कमी खोज्नुहोस्, 10वटा कमीलाई औँल्याउनुहोस्, उसलाई कुनै फरक पर्दैन, प्रभाव हुँदैन उसलाई। हावा अनकन्डिसनल तपाईँलाई दिएको छ, ऊ सधैँ प्रवाहित भइराखेको छ, तपाईँको प्राणको रूपमा गएर उसले चाहिँ तपाईँको जीवनलाई चलाइराखेको छ, सम्पूर्ण ब्रह्माण्डलाई चलाइराखेको छ। तर उसले एक दिन कुनै ठाउँमा आफ्नो कन्डिसन राखेन दर्शकहरू।
सूर्यको किरण छ, रोशनी छ, प्रकाश छ, त्यसले पनि कुनै कन्डिसन राखेन। पानी छ, तपाईँको जीवन जिउनको लागि पानी प्रवाहित भएको छ, उसले पनि कुनै किसिमको कन्डिसन राखेन। यो धरतीले तपाईँलाई बस्नको लागि यत्रो साम्राज्य प्रदान गरेको छ, ऊ के दिएको छैन? बहुरत्न वसुन्धरा भने उसले कुनै कन्डिसन राखेन तपाईँसँग। आसमान छ, आकाश छ, तपाईँलाई उड्नको लागि, विचरण गर्नको लागि उसले पनि कुनै कन्डिसन राखेन दर्शकहरू। तर हामी प्रत्येक कदममा कन्डिसन राख्दछौँ। प्रत्येक कदममा तपाईँलाई बुद्धि, विवेक, चेतना, ज्ञान, राम्रो परिवार, शिक्षा दीक्षा सम्पूर्ण कुरोहरू प्रदान गर्ने होला ले तपाईँसँग कुनै कन्डिसन राख्दै राखेन। तर हामी अनकन्डिसनल जुन चिजहरू जीवन र जगत ब्रह्माण्ड हामीले प्राप्त गरेका छौँ, तर हामीसँग प्रत्येक कदममा कन्डिसन छ। किन? हामी भोग गर्दछौँ अनकन्डिसनल सोर्सेसको, तर हाम्रा प्रत्येक कदममा हामीसँग कन्डिसन छ। रिटर्नको अपेक्षा गरेका छौँ हामीले। दाताले कहिले रिटर्नको अपेक्षा गर्दैन। रिटर्नको अपेक्षा गरेन भने चाहे तपाईँले प्रेमका दुई शब्द दिनुहोस्, प्रदान गर्नुहोस्, सद्भाव बाँड्नुहोस्, तपाईँसँग धन छैन मन बाँड्नुहोस्। मन बाँड्नको लागि तपाईँको मन सिद्धिँदैन, घोटिँदैन, टुट्दैन, फुट्दैन, केही पनि हुँदैन। मन बाँड्नुहोस्, धन छैन मन बाँड्नुहोस्, बाँड्न सिक्नुहोस्, सद्भावलाई बाँड्न सिक्नुहोस्, प्रेमलाई बाँड्न सिक्नुहोस्, करुणालाई बाँड्न सिक्नुहोस्, दयालाई बाँड्न सिक्नुहोस्। सकिँदैन कहिले पनि। अनि तपाईँले अनकन्डिसनल यदि कसैलाई बाँडिराख्नुभयो, दिइराख्नुभयो भने हजार ठाउँबाट तपाईँलाई रिटर्न आफै सुरु हुन्छ। तर कन्डिसन नराख्नुहोस्। कन्डिसनल चिज समयमा तपाईँले त्यही प्राप्तिको लागि तपाईँको जिन्दगी व्यतीत भइसकेको हुन्छ, सन्तुष्टि मिल्दैन। तपाईँले अनकन्डिसनल प्रवाह गर्नुहोस्, रिटर्न आफै दसौँ ठाउँबाट तपाईँका प्रत्येक कदममा रिटर्नै रिटर्न हुन्छ। अनि तपाईँको जीवन खुसी खुसी उमङ्ग हुन्छ, आनन्द हुन्छ, सेटिस्फ्याक्सन हुन्छ तपाईँको जिन्दगी। तपाईँको जिन्दगी आफै एडभान्स हुन्छ, समाजले आफै तान्दछ, प्रकृति सम्पूर्ण प्रकृति तपाईँप्रति नतमस्तक हुन सुरु गर्दछ। परिस्थिति अनुसार आफूलाई परिवर्तन गर्न सिक्नुहोस्, सिकाउँछ प्रकृतिले। प्रकृति जस्तो चेन्जेबल छ तपाईँको जीवनलाई पनि चेन्जेबल बनाउनुहोस्। प्रकृतिसँग तपाईँ घुलमिल हुन, नेचरसँग तपाईँ आफूलाई एडजस्ट गर्नुहोस्। नेचर तपाईँसँग एडजस्ट हुँदैन, उसले पर्खाइमा बस्दछ। अनकन्डिसनल उसले चाहिँ प्रवाह गरिराखेको छ, तपाईँ गएर तपाईँको निड अनुसार एडजस्ट हुनुहोस् र उपभोग गर्नुहोस्, भरपुर उपभोग गर्नुहोस्। तर तपाईँ प्रत्येक ठाउँमा कन्डिसन राख्नुभयो भने तपाईँको जिन्दगीले पनि तपाईँसँग कन्डिसन राख्छ। प्रत्येक कदम कन्डिसनै कन्डिसन राखिदिन्छ। अनि तपाईँले you can not fulfil the all conditions in your life. अनि तपाईँको चाहिँ दायाँ बायाँ चारैतिर तपाईँको समस्यै समस्या तपाईँले क्रिएट गरेका, किनभने दिन जान्नु भएन। तपाईँ कन्डिसन राख्नुभयो प्रत्येक लाइफका प्रत्येक स्टेपमा, प्रत्येक व्यक्तिसँग, प्रत्येक शर्त, प्रत्येक बिजनेससँग होस् चाहे हरेक स्टेजमा तपाईँले कन्डिसन राख्नुभयो। कन्डिसनको बिचमा समस्याहरू जन्मियो, समस्याको बिचमा तपाईँ घेरिनुभयो, अब निस्किने ठाउँ छैन, निकास छैन, अनि जर्जर भयो जिन्दगी, असफल भयो जिन्दगी, अनह्याप्पी भयो जिन्दगी। अनि आफूले आफैलाई धिक्कार्नुभन्दा केही रहँदैन दर्शकगण। तसर्थ जहाँ हुनुहुन्छ त्यहाँ खुस रहनको लागि तपाईँ अनकन्डिसनल एग्रिमेन्ट गर्नुहोस् जिन्दगीसँग। म आजबाट कुनै पनि शर्त राख्ने छैन जिन्दगीसँग, दुनियाँसँग म कुनै पनि प्रकारको कन्डिसन राख्ने छैन र मेरो कन्डिसन यो हुनेछ, सुप्रिमसँग मेरो कनेक्टिभिटी दिनको लागि म उद्धत हुँ, बाँड्नको लागि उद्धत हुँ, परोपकारको लागि म उद्धत हुँ। हुन सकेँ भने आफूले आफूलाई स्याबास भन्न सक्नुहुन्छ। दुनियाँको स्याबास एक दिनको लागि हुन्छ। तपाईँले आफूले आफैलाई स्याबास भन्ने कर्म गर्नुहोस् र आफूले आफूलाई स्याबास गर्नुहोस्, thanks to God भन्नुहोस्, उसप्रति कृतज्ञता जाहेर गर्नुहोस्। जीवन सधैँ धन्य हुन्छ, सधैँ सफल हुन्छ र सधैँ तपाईँको मनोबल र उत्साहको लेभल आउट अफ लिमिट हुन्छ।
अनि तपाईँको कनेक्टिभिटी सुप्रिमसँग हुन्छ, तपाईँको आश्रय हुन्छ। तपाईँ न डराउनु पर्दछ, न कुनै प्रकारका भयले तपाईँलाई सताउँदछ, न कुनै प्रकारका खिन्नता तपाईँको नजिक आउँदछ, न कुनै प्रकारका दुःख आउँदछ, न कुनै प्रकारका दरिद्र आउँदछ तपाईँको अगाडि, न रोग आउँदछ, न शोक आउँदछ। अनि बल्ल जिन्दगी अनकन्डिसनल सक्सेस हुन्छ। यी जीवनका सूत्रहरू हुन् दर्शकगण। यसलाई पालना गरियो भने निश्चित रूपमा हामी सुखी हुन्छौँ, हामी सफल हुन्छौँ र हाम्रा आगामी दिन पनि सफल हुन्छन् र समग्र जिन्दगी सफल हुन्छ। हाम्रो लक्ष्य आजको दिनलाई सफल बनाउने होइन, हाम्रो लक्ष्य सम्पूर्ण जिन्दगीलाई सफल बनाउने हुनुपर्दछ। हाम्रो लक्ष्य हाम्रा परिवारलाई सफल बनाउने हुनुपर्दछ। हाम्रो लक्ष्य हाम्रो समाजलाई सफल बनाउने र राष्ट्रलाई नै सफल बनाउने किसिमको थट हुनुपर्दछ, प्लान हुनुपर्दछ र सङ्कल्प हुनुपर्दछ। अनि हामी सबै सफल हुन्छौँ। म मात्रै सफल भएँ भने मेरो सफलता मेरो लागि, एकजना व्यक्तिको लागि, मेरो सफलताको लागि मात्रै मरिमेट्नु होइन। मेरो सफलता सबैको लागि सफलता होस्, सबैको सफलता बन्नोस्, सार्वभौम होस् र सबैको लागि स्वीकार्य अनुकरणीय बनोस्। यस्तो किसिमको विचारहरू यदि तपाईँसँग रह्यो भनेदेखि दर्शकवृन्द निश्चित रूपमा हामी सफल हुन्छौँ, तपाईँ सफल हुनुहुन्छ, तपाईँको परिवार सफल हुन्छ, खुसी मिल्दछ परिवारमा, समाजमा खुसी बाँड्न जानिन्छ, समाजमा खुसी दिन जानियो भने राष्ट्रले पनि खुसी पाउँदछ। हामी सुरुवात आफैबाट गर्नुपर्दछ, आजै गर्नुपर्दछ र यहीँ गर्नुपर्दछ। सुरुवात आजैबाट, मैबाट र यहीँबाट सुरु गरियो भने यसले एक दिन व्यापकता प्राप्त गर्न सक्दछ र म मात्रै होइन, सम्पूर्ण समाज र इन्भाइरोमेन्ट सफल हुन्छ। हामी सबैको लागि सफलताको कामना गरौँ, सद्भाव राखौँ। सद्भाव राख्नलाई पैसो लाग्दैन, प्रेम बाँड्नलाई पैसो लाग्दैन र पोजिटिभ थट ल्याउनको लागि, सोच्नको लागि, पोजिटिभनेस आउनको लागि तपाईँको विचार, कर्म सबै चिज पोजिटिभ हुनुपर्दछ। पोजिटिभ कर्म गर्नको लागि पहिला पोजिटिभ थट हुनुपर्दछ। पोजिटिभ थट अनुसार एकोर्डिङ टु your thought तपाईँ एक्ट अपनमा जानुहुन्छ। तपाईँको थट पवित्र छ भनेदेखि एक्ट पवित्र हुन्छ, एक्ट पवित्र भयो भने रिजल्ट पवित्र आउँछ र पवित्र रिजल्ट सबैको लागि स्वीकार्य हुन्छ, सबैको लागि हितकर हुन्छ। दर्शकवृन्द, यति भन्दै अब म आजको नियमित कार्यक्रम ज्योतिष दर्पणलाई पनि अगाडि बढाउनु पर्ने हुन्छ। कोही दर्शक आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्न चाहन्छु र उहाँका जिज्ञासाहरूलाई सुनौँ। हेलो, हेलो,
हेलो,
हजुर नमस्ते, कहाँबाट को बोल्नुभयो?
नमस्कार, यहाँ पोखराबाट विष्णु बास्तोला।
ए हजुर हजुर,
हजुर,
आज कसको बारेमा जान्न चाहनुहुन्छ?
आज छोरीको बारेमा।
छोरीको अस्ति नै हेराउनु भयो होइन र?
होइन, बाबुको।
ए
बल्ल फर्स्ट टाइम हो।
ए ल, छोरीको भन्नुहोस् त जन्ममिति।
2050 साल
2050 साल
असार 14 गते
असार 14 गते
बिहान 10 बज्न 10 मिनट बाँकी।
9:50। जन्म कास्कीकै हो,
हजुर, कास्की।
सोमबार हो?
हजुर, सोमबार।
ए ल, अब मैले तपाईँको नानीको कुण्डली डिस्प्ले गरिसकेको छु, ध्यानसँग सुन्नुहोस्। समग्रमा नानीको कस्तो छ? कन्या राशि छ होइन नानीको?
हजुर हजुर।
नानीको अब समग्रमा अहिले 26 वर्ष कस्तो छ, कस्तो चलिराखेको छ?
बिहा अनि जागिर सागिर कस्तो छ त्यो सबै कुरा थाहा हुनु पर्यो।
हुन्छ हुन्छ, अब ध्यानसँग सुन्नुहोस्। तपाईँको नानीको समग्र कुण्डली कस्तो छ, अहिलेको बेला कस्तो छ, यी सम्पूर्ण चिजहरू मैले भनिदिने छु। 28 वर्षसम्म सिद्धाको दशा, शुक्रको पोजिसन राम्रै छ र यो भाग्यभावमा रहेको शुक्र यो मेष राशिमा रहे तापनि आखिरी थानबली हुन्छ। यसले केही न केही शुभत्व प्रदान गर्दछ। विद्या बुद्धि ज्ञान चेतनामा मन्त्रणा शक्तिमा धेरै उत्कृष्ट हुने ग्रह छ नवमको शुक्रले। अब अर्कोतिर तपाईँको नानीको अहिले 27 वर्षसम्म बृहस्पति छ, गुरु सिद्धा, यसलाई महाअमृत योग भन्छ। कहिलेकाहीँ यो हौसिन सक्दछ। द्वितीय भावको बृहस्पति र नवमको चाहिँ जुन शुक्र छ, यो दुईटा गुरुहरूको नजरको टकराव परिराखेको छ र डिग्री भने शुक्रको उच्च छ बृहस्पतिको भन्दा।
त्यसले गर्दा समग्रमा भाग्य राम्रो छ। बुधादित्य योग बनेको छ। आमालाई रोगी बनाउने ग्रह छ। मम्मी बाबाको बिचमा त्यति धेरै तारतम्यता देखिँदैन। लग्नमा मङ्गल छ। सिंह राशिको मङ्गल धेरै बली बनेर बसेको छ लग्नमा। यसले माङ्गलिक योगको निर्माण गरेको छ। विवाहमा अलिकति समस्याहरू देखिने, प्रेम विवाहहरू असफल हुने यस्तो किसिमको सङ्केत देखिएको छ र विवाह अलिकति बेमेलको विवाह अथवा बेजातीय विवाहको सङ्केत गर्दछ। सातौँको शनि पनि आफ्नै राशिमा मजबुत भएर बसिराखेको छ। शनि र मङ्गलको परस्पर दृष्टि छ। यसले एकै ठाउँमा भइदिएको भए, एकै ठाउँमा शनि र मङ्गल भयो भने माङ्गलिक दोष यसले भङ्ग गराउँदथ्यो। तथापि दृष्टिमा दुईटै बलि छन् र टकराव हुनेछ। त्यसले गर्दाखेरि कुण्डली जुराएर मात्रै विवाह गर्नको लागि भनिदिनु होला। जबको लागि राम्रो समय छ र नानीले सबैभन्दा जेड स्टोन अथवा पन्नाको औँठी बुधबारको दिनमा, बुधहोराको दिनमा सिद्ध गरी धारण गर्ने, देवीको मन्दिरमा 3 बुधबार गएर 108 जोर 9 सुते बत्ती बाल्न लगाइदिनु होला। अलिकति रातो बनाएर देवीको अगाडिपट्टि घिउमा बत्ती बाल्न लगाइदिनुहोस्, तिलमा बत्ती बाल्न लगाइदिनुहोस् र भगवतीको अगाडिपट्टि सकेदेखि एउटा चण्डीको चाहिँ ऊहरू हुन्छ, मन्त्रहरू हुन्छ, विभिन्न किसिमको सुयोग्य पति प्राप्त वर प्राप्तिको लागि हुन्छ। नभए नि देवीको अगाडिपट्टि लगेर बत्ती घिउमा अथवा तिलको तेलमा नौसुते बत्ती बालिदिने र त्यही दिनमा खीरको भोग लगाउने देवीको लागि, कन्याहरूको लागि पनि खीरको त्यही प्रसाद बाँडिदिने, पान चढाउने, यो गर्न लाउनुहोस्। भाग्यमा चार चाँद लाग्नेछ। समग्रमा कुण्डली राम्रो छ। महालक्ष्मी योग र बुधादित्य योग बनेको छ। नानीको फ्युचर धेरै राम्रो छ, भविष्य राम्रो छ, उज्जवल छ र अलि चाँडै आक्रोशमा आउने, सिंह लगनमा मङ्गल रह्यो भने चाँडो आक्रोशमा आउने, छिट्टो रिसाउने, छिट्टो खिन्न हुने यस्तो किसिमको स्वभावहरू देखिन्छ। पेटको अलिकति समस्याहरू देखिन सक्दछ। यसको लागि उपायहरू पन्नाको औँठी धारण गर्नाले राशिको स्वामी पनि उच्च हुन्छ र लग्नेशले पनि शुभत्व प्राप्त गर्दछ। अझै यो यस्ता बिमारीहरू कष्टहरूबाट छुटकारा मिल्नेछ। यी उपायहरू गर्न लाउनुहोस्। कार्यक्रम हेर्दै गर्नुहोस्। नानीको समग्रमा राम्रो छ। 27 वर्षसम्म ग्रहको कुनै शान्ति गर्नुपर्ने अवस्था छैन। 27 वर्षमा भने एकपटक यो 40 वर्षसम्म 27 वर्ष 4 महिनामा शनि प्रवेश गर्दैछ र त्यो समयमा विवाह आदिको लागि 27 वर्ष उपयुक्त हुन सक्दछ, तर पेटको समस्या, अपरेसन आदिको सङ्केतहरू गराउन सक्दछ। तसर्थ यो शनिको प्रवेश गर्ने बेलामा हवनहरू अवश्य गराइदिनु होला, ग्रह शान्ति अवश्य गराइदिनु होला। कार्यक्रम हेर्दै गर्नुहोस्। नमस्ते, यहाँको दिन शुभ रहोस्। अरू कोही दर्शक आइसक्नु भएको छ, म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हेलो,
हजुर गुरु नमस्कार।
हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो?
हजुर गुरु, म ओखलढुङ्गाबाट खगेन्द्र भुजेल।
खगेन्द्रजी, कतिको हेर्नुहुन्छ ओखलढुङ्गा ताप्लेजुङतिर यो कार्यक्रम हाम्रो ज्योतिष दर्पण?
हजुर गुरु, म एकदम हेर्छु। मैले हजुरलाई अस्ति पनि कल गरेको थिएँ,
ए हजुर,
आज पनि कल लाग्न सफल भयो।
तपाईँको जसले सद्भाव एकदम राखेको छ। कैयौँको हिजो बेलुका मैले गुनासो भेटेको थिएँ, तपाईँको 1 वर्ष भइसक्यो, पहिला पनि मैले धेरै फोन लगाएँ, एबिसी टेलिभिजनमा पनि, यसमा पनि मेरो फोनै लाग्दैन के हो भनेर मोबाइलमा फोन गर्नुभएको थियो। अनि मैले तपाईँको कहीँ न कहीँ भावनामा कमी होला, कैयौँ मान्छे हुनुहुन्छ 5 पटक 6 पटक 7 पटक आफ्नो आफन्त जति सबै सकिसक्नुभयो, हेराएर यहीँ टेलिभिजनमा नै लाइभमा नै हेराउनु भयो। अनि लाग्छ फोन, तपाईँको सद्भावमा कमी भयो कि भनेको हाँस्दै हुनुहुन्थ्यो। अनि तपाईँ पनि अब अस्ति पनि लाग्यो, आज पनि लाग्दैछ, लाग्दो रहेछ त फोन, कोसिस गऱ्यो भने, होइन खगेन्द्रजी?
हजुर हजुर गुरु, कोसिस गरौँ भने लाग्छ।
ल आज कसको बारेमा जान्न चाहनुभयो खगेन्द्रजी?
हजुर गुरु, म आज मेरो बहिनीको बारेमा जान्न चाहेको।
ए तपाईँको बहिनीको जन्ममिति र समय दिनुहोस्।
हजुर गुरु, 2048 साल 8 महिना 6 गते,
2048 साल 8 महिना
6 गते दिउँसो 4 बजे,
8 महिना 6 गते दिउँसो
4 बजे
4 बजे। अनि जन्म कहाँको हो?
जन्म ओखलढुङ्गाको गुरु।
ओखलढुङ्गाकै हो।
हजुर
अनि यो शुक्रबारको जन्म हो।
हजुर गुरु, शुक्रबारको जन्म।
ल खगेन्द्रजी, मैले तपाईँको नानीको बहिनीको मैले कुण्डली डिस्प्ले गरिसकेको छु। 27 पुगेर 28 लाग्ने बेला कस्तो छ? वृष राशि छ बहिनीको है।
हजुर गुरु।
अब अहिलेको समग्रमा समय कस्तो छ? 23 वर्ष 4 महिनासम्म राहु, तदुपरान्त बृहस्पतिको दशा 34 वर्षसम्म रह्यो। एकातिर भने 30 वर्षसम्म भद्रिकाको दशा रह्यो। भद्रिका बुध अष्टम स्थानमा रहेको छ, बुधादित्य योग त बन्यो, मङ्गलसँग सँगै रह्यो र यो भद्रिकाले अलिकति परिवारमा अशान्ति तुल्याउने हो कि भन्ने किसिमको सङ्केतहरू गरेको छ। अर्कातिर तपाईँको चाहिँ बृहस्पतिको पोजिसन पञ्चम स्थानमा, बृहस्पति सिंहको बृहस्पति यो आफै देख्दाखेरि त राम्रो लाग्छ, पञ्चमेश अष्टम स्थानमा गएर बसेको छ र यसले यसलाई हेर्ने जुन छ यो आठौँ स्थान 8 देखि 8, 5 देखि 5 यो अलिकति नेगेटिभ बनाउँछ भनेर भन्दछ ज्योतिषशास्त्रले। र अहिलेको बेला अलिकता नानीको लागि कष्टकर समय, दुःख हुन सक्छ। देख्दाखेरि त दुईटै ग्रहहरू बुध र भद्रिका शुभ ग्रहहरूको कालखण्ड चलिराखेको छ, तर यसले फल भन्ने परिणाम भने नेगेटिभ दिने यस्तो किसिमको छ, कष्ट अलिकता देखिन्छ र विशेष गरी पारिवारिक जिन्दगीमा अलिकता सतर्क हुनुपर्ने, मानसिक समस्याहरू केही देखिन सक्ने यस्तो किसिमको सङ्केत गरेको छ खगनजी तपाईँको बहिनीको। र
हजुर गुरु।
हजुर, अनि तपाईँको परिवारमा कसैलाई मानसिक डिप्रेसनको समस्या अथवा छोप्ने बेहोस हुने समस्याहरू देखिएको थियो?
हजुर गुरु, त्यस्तो त भएको छैन गुरु।
अनि टाउको सम्बन्धीको कसैलाई त्यस्तो समस्या त देखिएको छैन?
हजुर, टाउकोमा समस्या चाहिँ देखिएको छ।
त्यही त नि, यो टाउको सम्बन्धीको समस्याहरू देखिने यस्तो पनि छ। र अब यो समग्रमा तपाईँको नानीको यो माङ्गलिक दोष निवारण गराइदिनुहोस्, माङ्गलिक दोष पनि छ र अलिकति विशेष गरी वैवाहिक जिन्दगीमा केही अलिकति खटपटहरू आउने त्यस्तो चाहिँ विच्छेदात्मक योगहरू सिर्जना भइरहेको छ, यस्तोप्रति अलिकति सतर्क हुनुपर्नेछ र यो गुरु सिद्धाको महाअमृत योग दोषको निवारण गर्नुपर्नेछ खगनजी, समग्र कुण्डलीमा हेर्दाखेरि।
हजुर गुरु, अब यसको अब सरकारी जागिरको योग छ कि छैन, व्यापार व्यवसाय गर्दा के राम्रो हुन्छ त्यो पनि हेरिदिनु नि गुरु।
ए हजुर, व्यापार व्यवसायमा स्कुलहरू अथवा इन्स्टिट्युसनल कामहरू सातौँको शुक्र र दशौँको शनिले गराएको छ। विदेशको योग पनि राम्रो बन्न सक्दछ, होटल रेस्टुरेन्टहरू धेरै राम्रो हुन्छ र फलामसँग रिलेटेड कामहरू शनिसँग, किनभने शनि दशम भावमा रहेको छ कर्मस्थानमा, यसले त्यस्तै किसिमको कर्महरू गराउने हो। शनिको अनुकूल कर्महरू गरियो भने निकै लाभ दिन्छ शनिले, यो ऊहरू गरियो भनेदेखि राम्रो हुन्छ। तेलका कामहरू पनि राम्रो राम्रो हुन्छ नानीको लागि। विदेशी एजेन्सीहरूसँग रिलेटेड एनजिओ आइएनजिओसँग संलग्न भएर काम गरियो भने पनि राम्रो हुन्छ। तर यो तपाईँको सप्तमै छैटौँ स्थानमा गएर बाह्रौँ भाव राख्दछ सातौँदेखि छैटौँको उसमा, यसले भने अलिकति यो टाउकोसँग सम्बन्धित महिनावारी इत्यादिहरूसँग सम्बन्धित र पछि गएर अलिकति मानसिक विचलन डिप्रेसन आदिको सङ्केत पनि हुन्छ कि मानसिक समस्याहरू हुन्छ कि भन्ने पनि यसले प्रबल ऊ चाहिँ देखाइराखेको छ। तसर्थ तपाईँले यो अन्डा आकारको एउटा सेतो ढुङ्गा चाहिँ शुक्रबारको दिनमा यसमा लेपन गरेर श्रीखण्ड चन्दन लेपन गरेर नदीमा विसर्जन गर्न लगाउनुहोस् र एउटा छायादान शुक्रबारको दिनमा घिउ त काँसको कटौरामा घिउ राखेर चाहिँ त्यो तताएको घिउमा आफ्नो छाया हेरेर चाहिँ यो देवीको मन्दिरमा लगेर दान गराइदिने अथवा आफ्नो कुल पुरोहितलाई बोलाएर दान गराइदिनु। छैटौँको शुक्रको दुष्प्रभाव समाप्त हुनेछ। सूर्य आठौँमा रहेर ढाडको दाँतको समस्याहरू देखिन सक्ने पनि देखिएको छ र यसको लागि सूर्यको लागि पनि अलिकति केही उपायहरू गर्नुपर्ने नै देखिएको छ। अब नानीको कन्या राशि, कन्या राशिको स्वामी बुध हो र के अरे वृष राशि, वृष राशिको स्वामी शुक्र हो र शुक्रको पोजिसन अलिकति डाउन लाइनमा भएको हुनाले सानो कुरोमा चाँडै दुखी हुने, बाणीमा अलिकति असहजताहरू देखिने यस्तो पनि देखिन्छ र आफूभित्र सानो कुरोले चाँडै दुखी बनाइदिन्छ यसले। यसको लागि यो शुक्रको उपाय नितान्त आवश्यक देखिएको छ र सूर्यको लागि पनि सूर्य र शुक्रको परस्पर दृष्टि पनि छ। दृष्टिको जुन भाव हुन्छ 6-8 मा अलिकति शत्रुहरू चाँडै हुने, चाँडै लाग्ने, आफूले राम्रो बोल्दाखेरि पनि नराम्रो सुनिने, अपजसहरू खप्न पर्ने, सामाजिक अपवादहरू आउने हो कि भन्ने यस्तो किसिमको सङ्केत छ। उहाँलाई एकदमै संयमताका साथमा कम बोल्ने, कर्म गर्ने यतापट्टि प्रेरित गर्नुहोला। निश्चित रूपमा बहिनीले धन प्रशस्त कमाउने ग्रह छ। शनिको अनुकूलको व्यापार र व्यवसायहरूतिर प्रेरित गर्नुहोला बहिनीलाई। समग्रमा राम्रो छ खगेनजी बहिनीको र अहिलेको बेला यो गुरु सिद्धाको महाअमृत योग दोषको निवारण गराइदिनु भयो भने राम्रो हुन्छ। केही नभए भने शुक्ल पक्षको अष्टमी अथवा पञ्चमीको दिनमा चण्डीको सम्पुट अथवा चण्डीको पाठ गर्न लगाउनुहोस् कुनै सुयोग्य ब्राह्मणलाई बोलाएर। अनि त्यसपछि शुक्रबार शुक्रबार माछा मासु नखान भनेर भन्नुहोस्। मैले दिएका यी उपायहरू गर्न लगाउनुहोस्। अनुकूल मिल्यो भने ओपलको अथवा स्मिथिक्सको एउटा औँठी बनाएर शुक्रबारको दिन सिद्ध गरेर हातमा धारण गर्न लगाउनुहोस्। यी सम्भावित समस्याहरू भोलिको लागि नआउन सक्दछ, टर्न सक्दछ। यी उपायहरू अवश्य गर्नुहोला। कार्यक्रम हेर्दै गर्नुहोला। नमस्ते। अरू कोही दर्शक आइसक्नु भएको छ, म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। Hello hello
hello hello,
hello hello.
हजुर एकदमै सानो आवाज आइरहेछ हजुरको।
तपाईँको फोन नजिक राख्नुहोस्, आवाज तपाईँको पनि मैले सुनेको छैन।
हुन्छ, अहिले सुन्दै हुनुहुन्छ?
अहिले सुनेको छु, भन्नुहोस्।
ठिक छ, म सरोज नेउपाने बोल्दैछु झापाबाट।
हजुर सरोजी भन्नुहोस्।
म आफ्नै बारेमा हो।
तपाईँको जन्ममिति र समय दिनुहोस्।
मेरो 2051 साल
2051 साल
चैत महिना 19 गते
12 महिना 19 गते
आइतबार बिहान 11 बजे, बिहानको 11 बजे।
11 AM। तपाईँको जन्म झापाकै हो।
हजुर, झापा धरमपुर।
तपाईँको यो आइतबारको जन्म है।
हजुर हजुर, आइतबार।
अनि तपाईँको न्वारनको नाम जन्मदाको तपाईँको मेष राशि हो, लबाट नाम आउँछ।
लेबाट आएको छ, लेखनाथ। लेखनाथ।
लबाट नाम आउँछ। त्यही त तपाईँको मेष राशि रहेको छ। अब समग्रमा सरोजी तपाईँको कुण्डलीमा चन्द्रग्रहण योग, माताजीलाई रोगी बनाउने, सानो कुरोमा चाँडै दुखी हुनुपर्ने, तपाईँलाई पनि चिसोले अलि सताउने, मामलीतिर केही मामलीको नजिकमा बस्ने, तर मामलीतिर अहिलेको अवस्था केही नोक्सानहरूको सङ्केत पनि गरिराखेको छ। तपाईँ हिक्मतिलो हुनुहुन्छ, डिटर्मिनेसन धेरै छ, आध्यात्मिक बन्नु, शुक्र र शनि एकै ठाउँमा रहेको छ। यो सबै चिजहरूको लागि शुक्र शनि सँगै रहिदियो भने यिनीहरू परम मित्र हुन्, सँगै रहँदाखेरि त्यो ठाउँको लागि अलिकति हानि गर्न सक्दछ। तथापि धर्मस्थानमा रहेको हुनाले यी दुईटै ग्रहहरू धार्मिक हुन्, आध्यात्मिक ग्रहहरू हुन्। त यो तपाईँको चाहिँ भाग्यस्थानमा र धर्मस्थानमा रहेको छ। तसर्थ तपाईँलाई धार्मिक बन्नुहोस्, देवीको आराधना उपासनाहरू गर्नुहोस्, शक्तिको उपासनाहरू गर्नुहोस् भनेको छ। तपाईँ अझै आध्यात्मिक बन्नुहोस्, भगवान्प्रति भाग्यप्रति भरोसा गर्ने गर्नुहोस् है।
अनि गुरु सुन्नु न, मेरो रोजगारको अवसर चाहिँ के हुन्छ? वैदेशिक रोजगार हुन्छ कि स्वदेशमै रोजगार हुन्छ कि?
तपाईँको विदेशको लागि विदेशको एकदमै राम्रो छ। तपाईँको अष्टमेश पनि शनि हो, यसले द्वादश स्थानको लर्ड शुक्र हो, यी दुईटा एकै ठाउँमा छन्। तपाईँले विदेशको योग एकदमै बनाइराखेको छ। तपाईँले विदेशको लागि कोसिस गर्नु। शिक्षा क्षेत्र तपाईँको प्राविधिक क्षेत्रहरू राम्रो थियो, त्यो क्षेत्रमा बिचमा अलिकति कन्ट्राडिक्सनको अवस्थाहरू हो, जिगज्यागिङ भयो। शिक्षामा तपाईँको कम्प्लिटनेस अलिकति बिचमा अलिकताले कहीँ बाँकी रहने पनि देखाएको छ। 30 वर्षसम्म सङ्कटाको दशा चलिरहेको छ। तपाईँले सङ्कटाको स्वस्ति शान्ति गराउनुहोस् र तपाईँले विदेशको यात्रा तय गर्नुहोस्। निश्चित रूपमा विदेश सफल छ तपाईँको लागि। हेलो,
अरू अरू समग्रमा सब।
समग्रमा सबै राम्रो छ तपाईँको। Good time of life in your life after 30 years, 30 वर्षपछि तपाईँको उत्कृष्ट समय आउनेछ। विवाह 30 वर्षपछि गर्नुभयो भने राम्रो छ। र तपाईँको अलिकता माताजीको स्वास्थ्यप्रति अलिकता सचेत रहनुहोला र कुलदेवताको अलिकता पूजाआजा आराधनाहरू नभएको देखिन्छ। कुलदेवताको आराधना गर्नुहोस्, चन्द्रग्रहण र पितृदोष निवारण गर्नुहोस्। समग्रमा कुण्डली राम्रो छ। केन्द्रमा बुधादित्य योग बनेको छ दशम भावमा, यसले तपाईँलाई सशक्त कर्मवादी बनाउँदछ र तपाईँको नवम स्थान, दशम स्थान र एकादश स्थान तपाईँको स्ट्रङ देखिएको छ। तथापि एकादश स्थानमा कमाएको धन अलिकति सैजन नहुने हो कि अर्काको हातमा छिटो भावनात्मक रूपमा तपाईँ प्रेरित हुनुहुन्छ, अर्काले जे भने नै भन्न सक्नुहुन्न। चन्द्रमामा केतु रहेको हुनाले तपाईँले आर्जेको धनहरू दया, ओभर काइन्डनेस, चन्द्रमा कमजोर भयो भने ओभर काइन्डनेस गरिन्छ, कसैले भनेपछि नै भन्न सकिँदैन। यस्तो अवस्थामा तपाईँको हातबाट गएको धनहरू नफर्किन सक्दछ। मनलाई अलिकति स्ट्रङ बनाउनु पर्नेछ तपाईँले। र मैले दिएका उपायहरू गर्न सोमबारको दिनमा माछा मासुहरू नखानुहोस् अनि गणेशको मन्त्रहरूको जप गर्नुहोस्, देवीको मन्त्रको जप गर्नुहोस्। यसो गर्नुभयो भने तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईँको समग्रमा जिन्दगी राम्रो छ, स्वदेशभन्दा विदेश राम्रो। दशौँ बुधादित्य योगभन्दा राजकीय सेवामा पनि सरकारी क्षेत्रमा कम्पिटिसनहरूमा जानुभयो भने तपाईँले त्यहाँ पनि सफलता प्राप्त गर्ने र एउटा उच्च लेभलमा पुग्ने ग्रह चाहिँ छ तपाईँको। दशौँमा बुधादित्य योग बन्यो त्यो पनि मीन राशिमा भने तपाईँले राजकीय सेवाहरूमा पनि उच्च पोस्टमा पुग्ने ग्रह भने तपाईँको हो सरोजजी। र कार्यक्रम हेर्दै गर्नुहोला, तपाईँको दिन शुभ रहोस्। नमस्ते। अब कोही दर्शक आइसक्नु भएको छ, सायद मेरो अन्तिम कलर हुन पनि सक्नुहुन्छ र म उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो, हजुर नमस्ते।
हेलो, नमस्कार गुरु, म कैलालीबाट महेश सेठारा।
हजुर
कैलालीबाट म महेश सेठारा।
कोइलालीबाट।
हजुर,
कतिको हेर्नुहुन्छ महेशजी त्यतातिर ज्योतिष दर्पण कार्यक्रम
हेरिन्छ गुरु फुर्सदको समयमा।
फुर्सदको समयमा कस्तो लाग्छ तपाईँलाई? चित्त बुझ्छ?
हजुर, राम्रो लाग्छ।
राम्रो लाग्छ।
हजुर,
सबैभन्दा महेशजी जिन्दगीमा ज्योतिष मात्रै समाधान होइन, कर्म पनि सबैभन्दा ठुलो कर्म, हामी कर्मबली हुनुपर्दछ र कर्ममा निरन्तर लाग्नुभयो भने ग्रह आफै अनुकूलित हुन्छन्। सकारात्मक सोचका साथ हामीले निरन्तर कर्मलाई भने जारी राख्नु पर्दछ है महेशजी।
हो सर, हो गुरु।
अनि तपाईँको जन्ममिति र समय भन्नुहोस् मलाई, आज आफ्नै बारेमा जान्न चाहनुभयो।
हजुर गुरु,
तपाईँको जन्ममिति र समय भन्नुहोस्।
2057
2057 साल
वैशाख 2 गते
वैशाख 2 गते
साँझ 6 बजे।
शुक्रबार है,
हजुर
साँझ 6 बजे हो।
हजुर गुरु।
जन्म कोइलाली नै हो।
हजुर गुरु।
ए ल, मैले महेशजी तपाईँको कुण्डली डिस्प्ले गरिसकेको छु। अब समग्रमा सुन्नुहोस्, तपाईँको भाग्य र भविष्य कस्तो छ? सिंह राशि रहेको छ तपाईँको है।
हजुर गुरु।
अब तपाईँलाई चिसोले अलिकति सताउँछ, चिसोबाट बच्नुहोला। माताजीलाई अलि रोगी बनाउने ग्रह छ, माताजीको स्वास्थ्यप्रति सचेत रहनुहोला। तपाईँलाई एउटा चोटपटक, एक्सिडेन्ट, हड्डी सम्बन्धीको केही समस्याहरू देखियो?
हजुर गुरु, सानो छन्जेल हातसम्म देखाएको थिएँ।
हात फ्र्याक्चर भएको थियो है।
हजुर,
तपाईँको यो देखिएको छ। अब तपाईँ महेशजी सोच्नुहुन्छ पोजिटिभ, एकदमै राम्रो सोच्नुहुन्छ, अरूको लागि धेरै सोच्नुहुन्छ, तर परिणाम अलि नेगेटिभ आइराखेको छ। किनभने तपाईँको कुण्डलीमा अष्टम स्थानमा चारवटा ग्रह गएर बसेको छ र सूर्यद्वारा अस्त भइराखेको छ। यसले तपाईँलाई अलिकति मनोबल गिराउने, जहिले पनि मन कमजोर बनाउने यस्तो किसिमको हुन्छ। तपाईँलाई ढाडको दाँतको समस्याहरू पनि अलिकति देखिन्छ। अनि दाजुभाइ ब्रादरीमा तपाईँको त्यति धेरै मेलमिलापको अवस्थाहरू देखिँदैन। तथापि तपाईँले इन्जिनियरिङ विषयहरू, साइन्स विषयहरू लिएर पढ्नुभयो भने अथवा ब्याङ्किङ क्षेत्र तपाईँको लागि एकादश स्थानमा रहेको राहुले मङ्गलको गुण दिन्छ भनेर भनिन्छ। अनि यसको लागि तपाईँ किनभने तृतीय स्थानको लर्ड्स पनि तपाईँको मङ्गल हो, मङ्गलको पक्का घर पनि हो, त्यो हाउसले देखिराखेको छ, दृष्टि परिराखेको छ। यसले गर्दाखेरि तपाईँले उच्च मनोबल बनाएर विज्ञान विषयहरू, साइन्सको विषयहरू, रिसर्चका विषयहरूमा चाहिँ तपाईँ जानुभयो भने सफल हुनुहुन्छ। कुन विषय लिएर पढ्नु भएको छ अहिले?
ए साइन्स नै हो गुरु।
एकाउन्ट हो है?
साइन्स।
ए साइन्स। तपाईँको राम्रो इन्जिनियरिङ विषयहरू लिनुहोस्। तपाईँको चिन्तन, खोज, वैज्ञानिक क्षेत्र तपाईँको लागि अत्याधिक राम्रो हुन्छ। शुक्र र बुध एकै ठाउँमा रहेपछि सप्तम स्थान तपाईँको लक्ष्मीनारायण योग बनेको छ केन्द्रमा। यसले तपाईँको वैवाहिक जीवनलाई उत्कृष्ट बनाउनेछ र भोलिको लागि खोज सबैभन्दा तपाईँको खोज, साइन्सको विषयहरू, रिसर्चको विषयहरू तपाईँको लागि उत्कृष्ट बन्दछ। अलिकति मनोबललाई उच्च बनाउनु, साथीको सर्कलबाट बच्नुहोस्। अनि तपाईँले चन्द्रमाको उपाय गर्नुपर्ने छ। यो चन्द्रमा तपाईँको 12th हाउसमा गएर बसेको चन्द्रमाले मनलाई अलिकति विकार बनाउँदछ। सानो कुरो कसैले यति भन्यो भने तपाईँ चाँडै मनमा राख्नुहुन्छ र त्यही चिजहरू मनमा खेलिराख्दछ, चाँडै त्यो हार्ड डिस्कमा पुग्छ, तपाईँलाई अपसेटनेस धेरै दिन्छ महेशजी। त्यसले गर्दा तपाईँले यो चन्द्रमाको लागि र सूर्यको लागि दुईटै सिंह राशिमा रहेको हुनाले राशिको स्वामी र त्यो स्थानको चाहिँ जुन ग्रह छ यो दुईटैलाई उच्च बनाउनको लागि तपाईँले एउटा स्टार रुबी तपाईँले आइतबारको दिनमा सिद्ध गरेर रवि होरामा सिद्ध गरेर तपाईँले दाहिने हातको साइली औँलामा धारण गर्नुहोस्। अर्को चिज महेशजी, तपाईँको लाइफमा एउटा सफलताको तान्त्रिक सूत्र भन्छु, त्यसलाई गर्नुहोला है। हेलो,
हेलो।
सुन्नुभएको छ मलाई?
हजुर सुन्दैछु।
तपाईँले एउटा काम गर्नुहोला, मैले भनेको काम गर्नुहोस् है। एक सानो काम भन्दछु मैले, सुन्नुभएको छ?
हजुर सुन्दैछु गुरु।
ए तपाईँले के गर्नुहोस् भने के अरे बिहिबारको दिनमा आँख, त्यहाँतिर आँख पाइन्छ नि, त्यो सेतो दुध आउने आँख भन्ने छ नि हामी, थाहा छ तपाईँलाई?
थाहा छैन गुरु।
आँख भनेर भनिन्छ। त्यो आँख, त्यसको माथि आँखको जस्तो दाना पनि लाग्दछ। यो खुट्टा सुट्टा मर्क्यो गऱ्यो भने त्यसको दुध पनि लगाउने गरिन्छ आँख हो त्यो। नत्र घरमा बुवा मम्मीलाई सोध्नु होला, आँख भुवा निस्किन्छ त्यसको भित्र दानाभित्र।
हजुर
त्यो आँखको भुवा लिएर आएर तपाईँको आमालाई चाहिँ मम्मीलाई बत्ती बनाउन लगाउनुहोस् र तपाईँले त्यो नौसुते बत्ती बनाउनुहोस् र त्यो आँखको भुवाबाट बनेको बत्तीलाई लिएर गएर तपाईँले आँखको फेदमा नै तपाईँले पूजा गर्नुहोस्।
हजुर।
बिहिबारको दिनमा त्यहाँ श्रद्धासँग गणेशजीलाई सम्झेर पूजा गर्नुहोस्, बृहस्पतिको चाहिँ कामना गरेर, सफलताको कामना गरेर त्यहाँ पूजा गर्नुहोस् र तपाईँले त्यहाँ रातो धागोले 11 पटक चाहिँ त्यो आँखको बोटोलाई पनि बाँधिदिनुहोस्, त्यहाँ बत्ती बाल्नुहोस्। यसो तपाईँले श्रद्धाद्वारा पूजा गर्नुहोस्, रातो फुलहरू चढाउनुहोस् त्यहाँ, अनि दुबोहरू चढाउनुहोस्, सद्भाव राख्नुहोस् र मेरो कार्यक्षेत्रमा सफलता मिलोस्, म गन्तव्यमा पुग्न सकौँ भनेर त्यहाँ ढोगेर आउनुहोस्। अनि त्यही दिनमा तपाईँले कुलपुरोहितलाई बोलाएर यसो सिधाहरू जे सक्नुहुन्छ त्यो दान गराउनुहोस्, केही भोजन गराउनुहोस्, पहेँलो मिठाईहरू दिनुहोस्, अनि त्यो दिएर यसो बिदा गरिदिनुहोस् दक्षिणाको साथमा, श्रद्धा र सद्भावको साथमा। अनि तपाईँ अगाडिपट्टि हेर्नुहोला, तपाईँको हरेक कदमहरू सफल। अहिले अलिकति पढाइमा तपाईँको झन्झटिलो बनाइराखेको छ, जुन तपाईँको लेभल हो त्यो लेभल तपाईँले हासिल गरिराख्नु भएको छैन। यी व्यवधानहरू हटेर जानेछन्। यो उपायहरू गर्नुहोस्, निश्चित रूपमा महेशजी तपाईँ सफल हुनुहुन्छ। एउटा सफल व्यक्तित्व हो। विज्ञान विषयलाई तपाईँले निरन्तरता दिनुहोस्। भोलि गएर तपाईँ राम्रो वैज्ञानिक स्टेसनहरूमा पुग्न सक्ने, राम्रो शोध र खोज गरेर आफूलाई स्थापित गर्न सक्ने त्यस्तो किसिमको व्यक्तित्वको रूपमा तपाईँ आफूलाई चिनाउन सफल हुनुहुनेछ। यी मैले दिएका उपायहरूको अवश्य पालना गर्नुहोस्, तपाईँको जीवन सफल छ, ऐतिहासिक व्यक्तित्व हुनुहुन्छ। बधाई छ तपाईँलाई, धन्यवाद। र आदरणीय दर्शकवृन्दहरू, नचाहँदा नचाहँदै समय चाँडै दौडिन्छ र समयको गति कसैले रोक्न सक्दैन। आजको ज्योतिष दर्पण कार्यक्रमको निर्धारित समयले पनि हामीसँग बिदा मागिसकेछ। दर्शकवृन्द, यदि तपाईँहरूको जीवनमा पनि यस्तै किसिमका समस्याहरू छन्, जिज्ञासाहरू छन् भने निश्चित रूपमा तपाईँले हामीलाई डिस्प्लेमा दिएका नम्बरहरूमा सम्पर्क गरेर तपाईँ हाम्रा सेवाहरू ग्रहण गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क कार्यालय बुद्ध महल, नयाँ बस पार्कको नजिकै बुद्ध महल भन्ने ठाउँ छ, त्यहाँ हाम्रो सम्पर्क कार्यालय छ। त्यहाँ आएर तपाईँहरूले हामीसँग परामर्श र सेवा लिन सक्नुहुनेछ। प्राइम टाइम टेलिभिजन र ज्योतिष दर्पण कार्यक्रम हेर्दै गर्नुहोला। यहाँहरूको दिन शुभ रहोस्। नमस्ते,